इम्बोस्ड नम्बर प्लेटका सम्बन्धमा अदालतले गरेको निर्णयको सर्वत्र विरोध भइरहेको छ। भाषाविदले पनि विरोध गरिरहनु भएको छ, कानुनविदले पनि विरोध गरिराख्नु भएको छ, संसदमा उठेपछि राजनीतिक नेतृत्वले पनि विरोध गरिराख्नु भएको छ, सर्वसाधारणहरू पनि विरोध गरिरहेका छन्। हरेक जो व्यक्ति योसँग ठोक्किन्छन् उनीहरूले विरोध गरिरहेको देखिन्छ। अझ सामाजिक सञ्जाललाई पछ्याउने हो भने त एउटा कुरा यहाँ गरिहालौँ, तत्कालीन प्रधान न्यायाधीश अर्थात् अहिलेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको 5 सदस्यीय संवैधानिक इजलासले यो निर्णय गरेको हो। संवैधानिक इजलासमा यो मुद्दा कसरी प्रवेश गर्यो भनेर पनि त्यतिखेर प्रश्न उठेको थियो। संवैधानिक इजलासले यो निर्णय गरिसकेपछि अहिले सरकारले हामी त्यही निर्णय कार्यान्वयन गर्दैछौँ भनिरहेको छ। तर सरकारकै सत्तारूढ घटककै सांसदले यसको विरोध गर्नुभएको छ र नागरिकको आवाज सुन्न र नागरिकलाई नधम्क्याउन चेतावनी पनि दिनुभएको छ र निर्णय फिर्ता लिन भन्नुभएको छ। यही सत्तारूढ घटक हो, 5 दलीय जुन गठबन्धन सहितको सत्तारूढ घटक छ, यो सत्तारूढ घटकको ग्रुपले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव दर्ता गराएको छ। उसको महाअभियोगको प्रस्तावमा उसको आरोप के छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले काम गर्दाखेरि गम्भीर विचलन गरे, आचार संहिता पालना गरेनन् लगायतका धेरै आरोपहरू छन्। अब यहाँ प्रश्न के उठ्छ भने यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जो अहिले निलम्बित हुनुहुन्छ उहाँले आचार संहिताको पालना गर्नु भएन, गम्भीर विचलन देखियो, त्रुटिपूर्ण देखियो भने उहाँले गरेका निर्णयहरूमाथि छानबिन हुने कि नहुने, त्यो निर्णयमाथि प्रश्न उठ्ने कि नउठ्ने? उहाँको नेतृत्वमा भएको इजलासले नेपालको देवनागरी लिपि, नेपाली भाषा मास्ने गरी सवारी साधनको नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्न अनुमति दिएको छ। उहाँ त्यहाँ पदमा रहँदा गम्भीर आचरणगत त्रुटि भएको छ भनेर यही गठबन्धनको सरकार भन्छ। फेरि उहाँले गरेको त्यही गम्भीर आचरणगत त्रुटिभित्रको एउटा फैसलाको चाहिँ कार्यान्वयन गर्न मरिहत्ते गरेर यही सरकार लागेको छ। यो दोधारे चरित्र सरकारमा किन छ? यदि यो निर्णयको बारेमा प्रश्न उठिरहेको छ भनेदेखि यो निर्णयलाई छानबिन गरौँ। प्रधान न्यायाधीशमाथि यसै छानबिन भइरहेको छ। उहाँले गरेका हरेक फैसला जुन गम्भीर खालका छन् ती फैसलामा गम्भीर छानबिन गरौँ, समिति बनाउनुपर्छ, आयोग बनाउनुपर्छ, के के बनाउनुपर्छ बनाऊ र त्यसपछि मात्रै कार्यान्वयनमा जाउँ भन्ने एउटा उपाय यो सरकारले मजाले गर्न सक्छ। किनभने उसले महाअभियोग प्रस्ताव दर्ता गराएको छ कि त्यस्तो आरोप लगाउनु भएन। होइन भने अदालतले गरेको निर्णय ठिकै छ भनेर संसदले आफ्नो कानुन बनाएर पनि अगाडि बढ्न सक्छ। कानुनविदहरूले पनि यो कुरा भनिराख्नु भएको छ। त्यो पनि नगर्ने अनि जबरजस्ती नेपाली भाषा मास्ने खालको अदालतको निर्णयलाई आधार लिएर अङ्ग्रेजी भाषा प्रयोग गर्ने यो सरकारको निर्णय किन यस्तो छ? पटक पटक प्रश्न उठिरहेको छ। यो सरकारले जब धम्कीपूर्ण भाषाको सूचना शुक्रबार जारी गर्यो त्यस लगत्तै सामाजिक सञ्जालमा त्यो सूचनाको पनि विरोध हुन थाल्यो। त्यसपछि गएर त्यहाँभित्र देवनागरी लिपि मास्ने गरी अङ्ग्रेजी भाषा, अङ्ग्रेजी अक्षर र अङ्ग्रेजी अङ्क प्रयोग गरिएको भनेर सामाजिक सञ्जालभरि अवज्ञा गर्ने भनेर एक खालको सबैले विरोध गर्नुभयो। अझ विशेष गरेर अङ्ग्रेजी भाषा मात्रै प्रयोग हुन्छ भन्ने खालको कुरामा चाहिँ बङ्गलादेशको इम्बोस्ड नम्बर प्लेटको फोटो नै राखेर ट्विट गर्दै कनकमणि दीक्षितले देवनागरी लिपि पनि प्रयोग हुन सक्छ, यदि बङ्गलादेशी भाषा बङ्गाली भाषा प्रयोग हुन्छ भने देवनागरी पनि हुन सक्छ, हाम्रो सरकार अडिनु पर्यो भन्ने कुरा गर्नुभएको छ।
वरिष्ठ पत्रकार कनकमणि दीक्षितले बङ्गलादेशको उदाहरण दिँदै ट्विटरमा लेख्नुहुन्छ, देवनागरीमा नम्बर प्लेट हुनुपर्छ सडक सुरक्षा र चुस्त नियमनको लागि, समाजको बनोट र उत्पत्ति मुताबिक। देवनागरीमा इम्बोस्ड हुनै सक्दैन भन्ने होइन। बङ्गलादेशमा बङ्गला नम्बर प्लेट हुन्छ। कुनै बेलाको कमिसनको चक्करको फलस्वरूप हो यो सब र ध्यानपूर्वक राजकाज नगर्ने हाम्रो अठोट। ट्विटरमा किरण नेपालले इम्बोस्ड अवज्ञा भन्दै लेख्नुहुन्छ, पहिला नागरिक अधिकार मारा सरकार थियो, अहिलेको सरकार क्रमशः नागरिक मारा हुँदै गयो। भ्रष्टाचारको मामिलामा यो झन कुहियो। धन्यवाद। सुसन वैद्य भन्नुहुन्छ, आवेदन दिएको 2 वर्षसम्म पनि लाइसेन्स दिन नसक्ने सरकारले 2 महिनाभित्र इम्बोस्ड नम्बर प्लेट नहाले जरिवाना कारबाही गर्छु भन्नु सभ्य भाषामा अब सरकार जनतालाई लुट्न तयार छ भनेको हो।
बब्लु गुप्ता नेपाली लेख्नुहुन्छ, विश्व ब्याङ्कद्वारा भ्रष्टाचारमा दण्डित कम्पनीलाई नेपालमा इम्बोस्ड नम्बर प्लेट जडानको ठेक्का दिनु, इम्बोस्ड प्लेटमा देवनागरी अङ्क अक्षर हटाएर रोमन अङ्क अक्षर मात्र राख्नु, इम्बोस्ड नम्बर प्लेटको औचित्य पुष्टि नगरी अर्बौं लगानी गर्न लागि पर्नुले यहाँ केही गोलमाल छ भन्ने देखिन्छ। इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनका लागि पहिलो शर्तका रूपमा सिस्टम निर्माण भएको छ कि छैन? इम्बोस्ड नम्बर प्लेट भाग साधन डिटेक्ट गर्ने प्रविधि हामीसँग छ कि छैन? हचुवाको भरमा यस्तो नीति कार्यान्वयनमा ल्याउनु हुँदैन। मनिष झा लेख्नुहुन्छ, इम्बोस्ड नम्बर असान्दर्भिक छ। यो चौतर्फी महँगी र चुनौतीको बेला लाद्न लागेको अनावश्यक भार हो, यसको अवज्ञा गरौँ। रमेश कुमारले हुँदै नभएको अधिकार सिंहदरबारले किन प्रयोग गर्दैछ भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सिंहदरबारले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर एउटा कम्पनी मार्फत 40 लाख गाडीमा इम्बोस्ड नम्बर प्लेट जडान गर्दैछ।
अर्कोतर्फ यसको चलखेल र यसको ठेक्का प्रणालीमा भएको चलखेल, यसको मूल्यलाई लिएर पनि सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको छ। अन्य देशको भन्दा महँगो किन? अर्कोतर्फ यसको प्लेटको क्वालिटीमा पनि प्रश्न छ, चिप्स झर्ने कुरा छ, नम्बर प्लेट झर्ने कुरा छ। अर्को प्रश्न, नम्बर प्लेट रिड गर्न स्रोत साधन सम्पन्न छ कि छैन ट्राफिक प्रहरी? नम्बर प्लेट रिड गर्न ठाउँ ठाउँमा गेट राखिने भनेको थियो, त्यो कहाँ छ निर्णय? आफूले गर्ने निर्णयहरू, आफूले गर्ने कार्यहरू चाहिँ सरकारले गर्न सकिरहेको छैन। आफ्नो सङ्घ मातहतको सरकारले गरेको निर्णय अथवा एउटा कार्यालयले गरेको निर्णय प्रदेश मातहतको अर्को कार्यालयले मान्दैन। उनीहरू विवाद गर्नुपर्नेमा उसले मानेन भनेर नागरिकमाथि चाहिँ जबरजस्ती धम्कीपूर्ण रूपमा थोपर्न खोज्दैछ, हाम्रो भाषा मास्ने गरी र हामीलाई मूल्य महँगो लिएर त्यो क्वालिटी कम भएको नम्बर प्लेट झुन्ड्याउन दिँदैछ। सरकार कसका लागि काम गर्छ? हामीले सुरुमा पनि भनेका थियौँ। यसकारण हामीले आजको एनालाइसिसमा सर्वोच्च अदालतमा रिट निवेदन हाल्ने मध्ये एक भरत कुमार बस्नेतसँग यी विषयको एनालाइसिस गरेका छौँ।
हामीले के भन्यो भने अब इम्बोस नम्बर चाहिन्छ, सुरक्षाको हिसाबले चाहिन्छ भने ठिक छ, त्यो चाहिँ आवश्यक छ भने त गर्दा हुन्छ। तर हाम्रो संविधानले हामीलाई दिएको जुन देवनागरीको चाहिँ ऊ छ, लिपिलाई स्वीकार गरेको छ, त्यस कारण त्यो लिपि अनुसार हुनुपर्छ भनेर चाहिँ हाम्रो माग थियो।
सरकार देवनागरी लिपि मास्न किन लागि परेको? सबैतर्फबाट विरोध हुँदा पनि किन सरकार सुन्न तयार भइरहेको छैन? यो प्रश्न पनि हामीले उहाँसँग सोधेका छौँ।
हामीले भ्रष्टाचार त सिधै भनेनौँ होइन, त्यो न्यायालयमा त्यो भन्ने कुरा पनि आएन। तर के देखिन्छ भने यो परिवर्तन गर्नुपर्ने कारण के त भन्दाखेरि यो मिलोमतोमा भएको छ, सरकार र चाहिँ ठेकेदारको मिलोमतोमा भएको छ। यो सरकारी यातायात व्यवस्था मन्त्रालय अन्तर्गतका विभागहरू यसबाट चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो रूपमा लाभान्वित हुने र चाहिँ अब जनताले जसरी पनि ढाड सेक्ने जुन काम गरेका छन् त्यो गलत काम हो, त्यो तत्काल बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
इम्बोस्ड नम्बर प्लेट महँगो भएको, ठेक्कामा चलखेल भएको र त्यो नम्बर प्लेटको क्वालिटी गुणस्तर पनि ठिक नभएको भनेर चौतर्फी कुरा उठेको छ। के साँच्चै ठेक्का प्रणालीदेखि इम्बोस्ड नम्बर प्लेट ल्याउँदासम्म आपूर्तिसम्ममा ठुलै आर्थिक चलखेल भएको हो त?
अब मलाई लाग्छ यसमा ठुलो चलखेल छ, ठुलो धनराशिको चलखेल छ। अब यो चाहिँ लाखौँ गाडीहरूको चाहिँ नम्बर प्लेट चाहिँ चेन्ज गर्ने भएपछि त्यहाँ चाहिँ तपाईँको 2500देखि 5000 6000सम्मको चाहिँ लागत छ। यसमा चाहिँ मैले के देख्छु भने यो माफियाहरूले यो विचार लिएर आए, सरकारलाई कन्भिन्स गरे, सरकार चाहिँ जनताबाट त्यो असुल्नलाई तयार भयो, त्यहाँ ठुलो कमिसनको चाहिँ खेल छ। माया लाग्छ। पहिलो कुरा त हामीले इम्बोस नम्बरको चाहिँ आवश्यकता छ कि छैन भनेर त्यो चाहिँ हेर्नु पऱ्यो। मलाई त के लाग्छ भने त्यो आवश्यक छैन। यदि त्यो आवश्यक हो भने पनि ठिक छ, हामीले नम्बर प्लेट चेन्ज गर्ने हो भने हाम्रो जुन नम्बर प्लेट लेखिएको छ देवनागरीमा त्यही अनुसार नयाँ नम्बर हामीले चाहिँ प्लेट नम्बर नयाँ नम्बर चेन्ज गर्दाखेरि त्यही अनुसार देवनागरीमा लेखेर चाहिँ इम्बोस नम्बर चाहिँ राखिनुपर्छ भन्ने चाहिँ हाम्रो मुद्दा रह्यो। त्यो मुद्दा सर्वोच्चमा हामीले चाहिँ अदालतमा दियौँ। अदालत दिएपछि त्यहाँ तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रधानको बेन्चमा रह्यो र चाहिँ उहाँले चाहिँ यसलाई स्टे अर्डर दिनुभयो र त्यसपछि केही समय यो रोकियो, यो काम रोकियो। पछि फेरि यसलाई चाहिँ खारिज सर्वोच्च अदालतले यो रिटलाई नै खारिज गरिदियो।
अब यति धेरै चलखेल भएको रहेछ, नागरिकलाई मन परिरहेको छैन, भाषा संस्कृति मासिने काम भइरहेको छ, तर सरकार गर्छु भनेर अगाडि बढिरहेको छ, अदालतले साथ दिइरहेको छ भने अब एउटा नागरिकले गर्ने के? राज्यले निर्णय गर्यो, अदालतले भन्यो, भन्दैमा गलत कुरा पनि मान्न के नागरिक बाध्य छन् त?
जनता त सर्वोपरि हो नि। जनताले यदि ठुलो सङ्ख्यामा जनताले यसको अवज्ञा गर्यो भने यो अवज्ञा हुन्छ, यो लेखिँदैन। त्यसैले जति लेखिए लेखिए, बाँकी नलेखिएका नेम प्लेटहरू जुन नाम प्लेट जुन छन् त्यसमा चाहिँ अवज्ञा गरेर जानुपर्छ। र सरकारले भनेको यो जुन काम छ त्यो संविधान विरोधी छ, विपरीत छ र हामीले देवनागरीमा मात्रै लेखिनुपर्छ भन्ने हिसाबले अवज्ञा गरेर जानुपर्छ भन्छु म।
इम्बोस्ड नम्बर प्लेट होस् अथवा कुनै पनि निर्णय होस्, यदि ठिक छैन भने नागरिकले अवश्य अवज्ञा गर्छन्। गुठी सम्बन्धी विगतको निर्णय नै हेरौँ अथवा सञ्चार विधेयक सम्बन्धी विगतको निर्णय नै हेरौँ, सडकबाट नागरिकले अवज्ञा गरेकै हुन्। अहिले निजगढ विमानस्थल सम्बन्धमा त्यस्तै नागरिकहरूले विरोध गरिरहेका छन्, नागरिक अवज्ञाको स्थिति आउन सक्छ। पेट्रोल इन्धनको मूल्य बढ्ने कुरा, यो कुरामा पनि नागरिकहरू अवज्ञा गर्छन्। बेला बेलामा नागरिकहरू अवज्ञा गर्न अगाडि आइरहन्छन्। इम्बोस्ड नम्बर प्लेटमा त अझ नेपालको भाषा संस्कृतिसँग जोडिएको कुरा छ, त्यसभित्र आर्थिक चलखेलको कुरा छ। यी सबै कुरामा यदि सरकार गलत गरिरहेको छ, अदालत त्यहाँ प्रभावमा परिरहेको छ कानुनविदहरूले भनेको जस्तो भने नागरिकहरूले अवश्य अवज्ञा गर्नेछन्।